नमस्कार। आज पनि हामी फेरि अर्को एउटा विषयवस्तु लिएर तपाईँहरूमाझ उपस्थित भएका छौँ साथीहरू। त्योभन्दा पहिले यहाँहरूले हाम्रो यो युट्युब च्यानललाई अत्यन्त धेरै मन पराइदिनु भएको छ, हेर्नु भएको छ, खुसी लागेको छ। हामी तपाईँहरूमा धेरैभन्दा धेरै कसरी भिडियोहरू ल्याउन सकिन्छ भन्ने प्रयासमा छौँ र यो लकडाउन भएको कारणले हामीहरू धेरै जसो फर्महरूमा जान सकिरहेका छैनौँ, विज्ञहरूसँग छलफल गर्न सकेका छैनौँ। म धेरै समय तपाईँहरूसँग म मात्रै उपस्थित भइरहेको छु। कहिलेकाहीँ तपाईँहरूलाई बोर पनि लागेको होला, यद्यपि यसलाई बोर नमानिदिनु। म सानो सानो विषयहरू जसले चाहिँ हाम्रो बाख्रा पालनलाई सुधार गर्न सक्छ ती विषयहरूमा तपाईँहरूमाझ बोल्नेछौँ। त्योभन्दा पहिले हाम्रो यो युट्युब च्यानललाई तपाईँहरूले सब्सक्राइब, लाइक, कमेन्ट र सेयर गरिदिनु नभुल्नुहोला र साथमा रहेको बेललाई पनि दबाइदिनु होला, जसले गर्दा हामीले राखेका भिडियोहरू तपाईँहरूकोमा आउँदा नोटिफिकेसन आउनेछ। र आज म एउटा यो स्थानीय स्तरमा पाइने यो नुनढिके घाँस, बाख्राले अत्यन्त मन पराउने घाँस को बारेमा तपाईँहरूलाई सामान्य कुराहरू मात्रै म बताउन गइरहेको छु। यो एउटा स्थानीय स्तरमा हुने नुनढिके भन्ने घाँस हो। यो सामान्यतया हल्का गनाउँछ र यसका पातहरू सानसाना सानसाना हुन्छन्। यो चाहिँ जङ्गलमा होइन, यो चाहिँ घर खेतबारीमै यो घाँस चाहिँ हुन्छ र यो हेर्दा काँडा जस्तो, काँडा भए जस्तो देखिने, पात चाहिँ अलि पातलो पातलो हुने, तर बाख्राले अत्यन्त मन पराएर खाने यो घाँस। यो किन बाख्राले खान्छ भन्दा पहिलो कुरो बाख्रालाई सानो घाँस, सानो पात भएको घाँस मनपर्छ, जसको यसको पात चाहिँ के छ, सानो छ। दोस्रो कुरा, यसरी निचार्दाखेरि, यसरी चलाउँदाखेरि बाख्रालाई पानी नआउने, चिसो नहुने खालको घाँस चाहिँ बाख्रालाई मनपर्छ। तेस्रो कुरो, बाख्रालाई अलिअलि गन्ध आएको बाख्राले मन पराउँछ र जहिले पनि बाख्राले सुक्खा टाइपको र बुटियान टाइपको घाँस मन पराउने भएको हुनाले यस्ता घाँसहरू तपाईँहरूका घर गाउँ क्षेत्रहरूमा हुन सक्छन्। यो पहाडमा प्रशस्त हुने घाँस हो, धेरै जसोले खेर फालेको पाइन्छ, तर बाख्रा पाल्ने किसानहरूले कहिलेकाहीँ महिला दिदीबहिनीहरूले घाँस काट्न जाँदा यस्तो घाँसहरूको मुठो बनाएर बाख्रालाई ल्याएर यसरी झुल्लाइदिने गर्नुहुन्छ, किनकि यो घाँस एकदम निरोगी घाँस पनि हो र यो घाँसले चाहिँ बाख्रामा चाहिँ रोगहरू ल्याउँदैन र बाख्राले अति धेरै मन पराउँछ। र यो चाहिँ पोसिलोको हिसाबले यसको चाहिँ पुरै अनुसन्धानहरू त्यस्तो भए जस्तो मलाई लाग्दैन, तर पनि त्यस्तो कुनै अनुसन्धानहरू भेटिए भने म तपाईँहरूलाई यही पेजको स्क्रिनमा पनि केही कुराहरू राखिदिनेछु। यो चाहिँ जेनरल्ली यो चाहिँ मलाई लाग्छ 9-10% प्रोटिन हुने घाँस हो, तर यो सुक्खा छ, यसका पातहरू साना छन्, चुचेप परेका पातहरू छन् र यो यस्तो घाँसहरू बाख्रालाई अत्यन्त बढी मन पराउने भएको हुनाले तपाईँहरूको आफ्नो छेउछाउमा भएका घाँसहरूलाई यसका व्यवस्थापन गर्ने, यसलाई काटेर कम्मर साइजमा ल्याउने, यसरी काटेर यसलाई कम्मर साइजमा राखिदिने, मन घाँसहरू पलाइरहेको हुन्छ अनि बाख्रालाई दिँदै जाने। यसको मतलब मैले यो किन भनिरहेको छु भने अब लगाउँदाखेरि यो घाँस लगाउने होइन, तपाईँ नयाँ व्यवसाय गरिरहेको साथीहरूले जसले गर्दै हुनुहुन्छ उहाँहरूले चाहिँ यो घाँस चाहिँ के गर्न सक्नुहुन्छ त भन्दा यो घाँसलाई चाहिँ तपाईँहरूको आफ्नो जमिनमा रहेको घाँसलाई चाहिँ प्रयोग गर्न सक्नुहुन्छ र यो घाँसलाई खेर नफाल्नुहोस् भन्दै म यो कार्यक्रमबाट आज तपाईँहरूलाई फेरि पनि यो कार्यक्रमप्रति लाइक, कमेन्ट, सेयर गरिदिनु हुन नभुल्नुहोला भन्दै यो कार्यक्रमबाट बिदा हुन्छु। हस्त नमस्कार।